अब तपाईँले जे गर्नु ह एकदम राम्रो गर्नु ह। अनि नेपालका भएभरका समस्या थिए रवि लामिछानेले समाधान गरिदिनु पर्ने पुरै जिम्मेवारी तपाईँको पनि होइन, सबैले जसले गरे पनि हुन्छ होइन। तर जबसम्म राजनीति सप्रिन्न, देश सप्रिन्न भन्ने कुरा तपाईँलाई छर्लङ्गै थाहा छ। अब हुन त व्यक्तिगत समस्या तपाईँका नि छन्, सबैका छन् होइन। अब देश त्यस्तै छ। अब देश फेरि नेपाल अबको 40-50 वर्षमा बन्छ। कसले बनाउने र कसले चाहिँ हुन्छ नि जसले नि भन्ने मात्रै कुरा होइन। एसियन सेन्चुरी हो, मल्लकालमा लिच्छवी कालमा हाम्रा छिमेकीहरू चाहिँ समृद्ध हुँदा हाम्रो काठमाडौँ, स्पेसल्ली काठमाडौँ, because Kathmandu मात्रै कनेक्टेड थियो रिजनल इकोनोमीमा, त्यही भएर चाहिँ काठमाडौँ एकदमै समृद्ध थियो। हाम्रा अहिलेका जे भएका छन् मन्दिरहरू सबै कुरा जे छन् त्यति बेलाकै हुन्, पछाडि चाहिँ बनेनन्, विगत 200 वर्षमा बनेनन्। अब बन्नेवाला छ, जस कसले लिने भन्ने मात्रै हो। अलि चाँडो र अलि ढिलोको कुरा हो। अब टुलु टुलु हेरेर बसेर त भएन। सकिन्छ भन्ने लाग्छ भने तपाईँ जस्तो फाइटर एटिट्युड, मैले के भन्छु भने तपाईँ पत्रकार हो होइन, मलाई अर्को एकदमै मनपर्ने पत्रकार चाहिँ विजय कुमार पाण्डेजी होइन। मैले उहाँलाई राजनीतिमा जानुहोस् भन्दिनँ के, किनभने उहाँसँग त्यो फाइटर एटिट्युड छैन के। राजनीति भनेको अहिले त माफियाहरूले चलाखान् भन्छन् होइन, साँच्चै माफियाले चला जस्तो लाग्छ हामी सबैलाई। तिनीहरूसँग लड्नको लागि एउटा फाइटर एटिट्युड चाहिन्छ। त्यो भएको त्यो क्वालिटी तपाईँमा छ कि जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन होइन। त्यही भएर छ, मसँग छ जस्तो लाग्छ भने देश बर्बाद छ एक किसिमले, तर बन्न एकदमै सम्भव छ। अब चाहिँ जस लिने मात्रै कुरा हो, बन्छ नै, अलिकति ढिलो अलिकति चाँडो बन्ने मात्रै कुरा हो होइन। यो जस मैले लिनुपर्छ, यो मलाई चाहिँ इतिहासले यो बिन्दुमा चाहिँ हुन्छ नि, तपाईँलाई एउटा क्रेडिबिलिटी पनि छ अहिले, एउटा चाहिँ जुन उचाइ तपाईँले लिनु होइन, यो जस मैले लिनुपर्छ भन्ने जस्तो तपाईँलाई कहिले लाग्छ?
कहिलेकाहीँ जोसिन्छु, यो होइन कि म जोसिन्न, कहिलेकाहीँ जोसिन्छु। तर मलाई के पनि थाहा छ भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने मैले भनिहालेँ, हाम्रो प्राथमिकताकै कुरा न हो। आवश्यकता अनुसार मान्छेको जीवनमा परिवर्तन हुने हो। केही वर्ष अगाडि म अरू नै चिज गरिरहेको थिएँ, अहिले म यो कर्म गरिरहेको छु। मलाई के लाग्छ भने राजनीति नसप्री केही पनि सप्रिँदैन, यो मलाई थाहा छ। तर राजनीति अनिल कपुरको नायक सिनेमा हेरे जति सजिलो पनि छैन भन्ने पनि मलाई थाहा छ। त्यसकारण त्यो कसैले लेखिएको स्क्रिप्ट जस्तो हुँदैन, एकदम गाह्रो छ, त्यो सजिलो छैन। तर गाह्रो छ भनेर तर्सेर भाग्ने त विषय होइन। तर अहिले होमिहाल्नुपर्ने अवस्था छैन, बरु भएकाहरूलाई ठिक गर्न सकियो भने राम्रो हुन्छ भन्ने मैले सोचेको छु। र मेरो एउटै तर्क छ, जति पनि राजनीतिज्ञहरू अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले नेपालमा परिवर्तन ल्याउनमा धेरै ठुलो योगदान दिनुभएको हो। अहिले पनि फेरि व्यवस्था परिवर्तन गर्नु पर्यो भने उहाँहरूलाई जस्तो नलेज कसैलाई पनि छैन, सक्नुहुन्छ, उहाँहरूसँग त्यो संयन्त्र छ, किनकि त्यसैमा उहाँहरू अभ्यस्त हुनुभयो, त्यसैमा उहाँलाई प्र्याक्टिस भयो। मलाई के लाग्छ भने अब जेनेरेसन बिस्तारै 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 अगाडि आउँदै जान्छ र हाम्रो जुन एउटा हाम्रो हङ्गर भनिन्छ नि, त्यो परिवर्तनको लागि जुन भोक हामीसँग छ, त्यो भोक असाध्यै धेरै भोक लागेको मात्र हो हामीलाई। तर विश्वास गर्नुहोस्, धेरै मानिसहरू छन् जो चाहिँ नेपालको राजनीतिलाई सुधार्नको लागि कटिबद्ध भएर लागि परेका छन् र हामीले उनीहरूलाई होसियार गराउन सक्यौँ भने मात्र पनि धेरै ठुलो भूमिका हुन्छ। अहिले हामीले जे गरिरहेका छौँ, प्रत्यक्ष रूपमा एउटा कुनै पार्टीको अथवा स्वतन्त्र भएर झन्डा लिएर राजनीति नगरे तापनि कुनै पनि राजनीतिज्ञलाई सबभन्दा बढी पहरेदारी गरेर खबरदार गरेर जुन काम हामीले गरिरहेका छौँ, यो नै राजनीतिलाई सपार्नको निमित्त गरिएको राजनीति नै हो, एउटा बेग्लै अर्थमा गरिएको त्यो राजनीति। किनभने राजनीतिलाई सपार्नका लागि गरिएको यो कर्मले राजनीति सपार्छ भने यसलाई पनि एउटा पार्ट हो। र मिडिया मात्रै त छ अब जसले यस्ता यति धेरै काण्डहरूको उजागर गरिरहेको छ। त्यसकारणले अहिले बलियो हुनुपर्ने सञ्चार माध्यम नै हो। त्यसकारणले आम मानिसहरूलाई आफ्नो अधिकारको बारेमा पढाउँ र कर्तव्यहरू सिकाउन सकौँ र जिम्मेवार व्यक्तिहरूलाई अझ बढी जिम्मेवार बनाउन सकौँ। त्यति गर्न सकियो भने आम सर्वसाधारण मानिसले चेतना प्राप्त गर्यो भने जान्नेलाई छानिहाल्छन्। त्यसको लागि हेर्नुहोस्, एउटा मान्छेले, मैले एकपटक केपी शर्मा ओलीलाई उहाँ पहिलोपटक प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँलाई मैले टेलिभिजनमा प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने अवधारणा सुनाउँदा जाँदा मैले भनेको थिएँ, तपाईँ हुनेवाला हुनुहुन्थ्यो त्यतिखेर नै उहाँसँग मेरो कुरा भएको थियो। मैले उहाँलाई कन्भिन्स गरेको थिएँ। मैले भनेको थिएँ, यदि मैले राजनीति गरेँ भने, मलाई राजनीति गर्न मन लाग्यो अथवा मैले राजनीतिमा जान्छु भनेर सोचेँ, सबै मेरो स्टेप ठिक हुँदै गयो, हरेक मेरो चालेका कदमहरू सही मात्र हुँदै गयो भने पनि मलाई 25 वर्ष लाग्छ। तर तपाईँ त अबको 25 दिनमा बन्दै हुनुहुन्छ। तपाईँ सही गर्नुभयो भने म जस्ता मान्छेहरू अथवा जो पनि यो देशको चिन्ता गरेर राजनीति गर्न चाहन्छन्, राजनीति नगई नहुने रहेछ भन्ने जुन चाहन्छन् ती सबै मानिसहरूको केही काम हुँदैन। त्यस कारणले ठिक तपाईँ भइदिनु जरुरी हुन्छ। मेरो 25 वर्ष जोगाइदिनु होला भनेर मैले उहाँलाई बिन्ती गरेको थिएँ। अब त्यो उहाँले जोगाउनु भएन, त्यसलाई अर्को कुनै मञ्चमा मूल्याङ्कन गरौँला। तर राजनीतिज्ञलाई नै ठिक गर्न सकियो भने सजिलो हुन्छ। हामी सकेसम्म त्यो 25 वर्ष खेर नफाल्ने, 5 वर्षमै केही चिज गर्ने योजनामा छौँ। म आज यो मौकामा तपाईँलाई कुनै दिन मजाले भनौँला भन्ने सोचेको थिएँ, ठ्याक्कै अहिले भन्न पाइहालेँ। तपाईँको प्रश्नले यस मलाई यो जवाफ दिन प्रेरित गर्यो। यही नै भन्न चाहन्छु, हामी 25 वर्षभन्दा 5 वर्षमा जोड लगाइरहेछौँ। हामी यसै गरी काम गर्छौँ। समय र आवश्यकताले जता डोर्याउँछ हामी डोरिहाल्छौँ।
तपाईँहरू भनेको अब एउटा अघि मैले पनि फेरि पनि भने तपाईँहरू ब्रान्ड हो, तपाईँहरूबाट हामीले सिक्ने पनि हो र तपाईँहरू कहिलेकाहीँ त यस्तो बन्न भन्ने कुराहरू हुन्छ। तर मलाई अहिले कता कता अचेल नेपालमा एउटा के होडबाजी पनि देखेको छु भने सेलिब्रेटी बन्ने सोसाइटीको सोकल सामाजिक सेलिब्रेटी, अनि उहाँहरूबाट हामीले के भने अन्ततोगत माग्ने त विदेशमै हो, कहिले के भन्यो कहिले तपाईँहरूले मेरो चाहिँ एउटा व्यक्तिगत होइन तर सबैजनाले के हो भने तर हामीले के सिक्ने त। म सिम्पल एकजना साथीले भन्नुभयो किन पनि कार्यक्रम गर्दा यति तामझामको साथ गरिन्छ, अचेल सामाजिक कार्यको लागि गरिन्छ। म सिम्पल उदाहरण दिन्छु, अन्यथा नदिनु होला। धुर्मु सुन्तलीले अस्ति उहाँहरूलाई पनि यसो मेरो उहाँ फेरि पनि आउनुहुन्छ होला, हाम्रो मेरो व्यक्तिगत उहाँहरूलाई सहयोग पनि भइरहेछ। तर यत्रो तामझाम हुन्छ कि त्यो कार्यक्रमलाई पैसा उठाउने भनिन्छ, त्यो ओपनिङमै मलाई 4-5 लाख रुपियाँ खर्च भएको हुन्छ। त्यो पैसा कसको? हाम्रो होइन। माला लाइन्छ त्यहाँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ मान्छे अटाइ नअटाइ पनि, तर त्यसलाई अलिक सिम्पलताले गर्ने, ल हामीले यसरी दुःखले गरेका छौँ, तपाईँहरूले गई सहयोग गरिदिनु होस् भन्यो नि हामी पैसा दिने 50 रुपियाँ दिने ठाउँमा 100 रुपियाँ दिन मन लाग्छ। तर हेर्छ सभागृहमा अटाइ नअटाइ छन् चाहिँ जो जसलाई गाली गरिन्छ ती मान्छे टन्न ल्याएका छन्, अनि तर के माला लाइन्छ, अनि उहाँहरू जानुहुन्छ, जाँदाखेरि बाजा साजा पञ्चे बाजा बजाएर एयरपोर्टबाट माला लाएर किन लानु पर्यो? के हो त त्यो? कस्तो खालको समस्या हो? हामीलाई त उदाहरण दिनु पर्यो। जानुहोस् न, अघि तपाईँले उदाहरण लिनुभयो, तपाईँहरूले महामहिम राजदूतलाई महामहिम राष्ट्रपतिलाई बोलाउँदाखेरि उहाँको उदाहरण लिनुभयो। हामीले पनि अस्ति चाहिँ डाक्टर केसीको दुईवटा कार्यक्रममा हामी आफै, हामी धेरै नभए पनि यहीँ साथीहरू हुनुहुन्छ, हामीले गएर एकै बत्यता गऱ्यौँ। त्यो कार्यक्रममा धेरैले के उदाहरण दिनु भने ओहो उहाँ त यस्तो मान्छे, उहाँ यस्तो गर्नुहुन्छ, आफै यस्तो ठाउँमा टिचिङमा यस्तो ठाउँमा बस्नुहुन्छ भन्यो। तर केही म सबैलाई भन्दिनँ, तर तामझाम माला लाउने, 100 किलोको माला लाउने चाहिँ के मैले खाना खानु चाहिँ भन्न खोजेँ होइन, खानुपर्छ, साधारण हुनुपर्छ, तर एकदम त्यत्रो ठुलोमा यसो हेर्दाखेरि पनि हामीलाई त कसैलाई सेल एकदम त्यसको होडबाजीले गर्दाखेरि अहिले नेपालमा पाइलट पनि सबैजना होडबाजी भएको छ, त्यसलाई अलिकति।
हजुर,
अब म आफ्नो क्वेसनमा जान्छु।
ए यो क्वेसन होइन,
मलाई यो क्वेसन, यो चाहिँ तपाईँलाई सहेस लगिदिनु होला, उहाँहरू सेलिब्रेटीहरू।
एउटा मान्छेले के भन्यो भने कविता यति लामो आधी घन्टा कविता सुनाएपछि के भनेर भने यो मेरो कविताको शीर्षक मात्र हो भनेर। ठ्याक्कै त्यस्तै भयो।
अब तपाईँ यहाँ क्यामेरामा आइसकेपछि मैले तपाईँलाई यो क्वेसन सोधिँदा भने न्याय हुँदैन होला।
ठिक छ, केही छैन।
तपाईँको कार्यक्रममा महामहिम राजदूतको चाहिँ एउटा तपाईँले चाहिँ एउटा प्रसारण गर्नुभयो।
अस्ट्रेलिया भन्नु न, क्यानाडा, पहिला क्यानाडा हुनुहुन्थ्यो जस्तो तपाईँ।
खैर उहाँ आफ्नो विभिन्न कारणले उहाँ अहिले यहाँ हुनुहुन्न। तपाईँको वाङछु भन्ने ड्राइभरसँग भेट भयो कि भएन? अहिले यहाँ अस्ट्रेलियामा आएपछि तपाईँको भेट्ने कार्यक्रम छ कि छैन? अब एकचोटि किनभने त्यसको रिपोर्ट पनि बाहिर अहिले हामीले सुनेअनुसार उहाँ जानुभयो, तर उहाँ गइसकेपछि त्यो रिपोर्ट बाहिर आएन भन्ने सुन्यो अहिलेसम्म, र महामहिम राजदूतले पनि अहिलेसम्म त्यो निष्पक्ष भएको छैन भन्नुभयो। तपाईँले त्यो कतै त्यो रिपोर्ट आउने तपाईँले कतै फलोअप गर्नु भएको छैन? त्यही भएर हामीलाई पनि रिपोर्ट हेर्न एकदम रहर छ, किन एकअर्कामा अहिले पनि जुवारी नै खेलिराख्नुपर्छ। उहाँहरू बेला बेलामा वाङचु लाइभ आउँछ, बेला बेला उताबाट लाइभ आउँछ, हामी त लाइभमै बसिरहेछौँ। हामीलाई त्यो रिपोर्ट हेर्ने कतै तपाईँहरूले त्यो दिनुहुन्छ। तपाईँकै कार्यक्रममा अर्को के पनि थियो भने we have to thank you एआइबिटीको हाम्रो साथीहरू झन् 1200 1300 साथीहरू आउनु प्रब्लम पर्नु भएको थियो। त्यसमा म प्रत्यक्ष अप्रत्यक्ष रूपमा 4-5 चोटि म पनि गएँ र हामी एमबेसीमा पनि 2-4 चोटि भेट्न गयौँ। उहाँहरूले भनेको के थियो भने गल्ती त जसुकै होस्, तर पनि तपाईँले आफै नाम किटेर झन्डै झन्डै 15-20 वटा एजेन्टको नाम छ करिब करिब हुन त हजुरकै तपाईँकै प्रोग्रामको तल पनि माइग्रेन्ट एजेन्टकै रियल ऊ नै स्पोन्सर छ होइन, त्यसको पनि नाम आएको थियो आएको थिएन आफ्नै ठाउँमा होला होइन। तर त्यस्तोहरूलाई के भनियो भने यहाँको सरकारले कारवाही गर्न सकेन, किन उहाँहरू रजिस्टर हुनुहुन्छ, उहाँको सरकारले भट्टाभट अहिले पनि केही पनि गरेको छैन। मैले काहीँ पनि त्यो कारवाही गर्न, गल्ती कसको थियो त? के विद्यार्थीको थियो गल्ती? के नेपाल सरकार थियो भनेपछि तपाईँले त्यसको फलोअप कहाँ गर्नुभएको छ? साथीहरू 2-4 जना त कतिजना फर्की पनि सक्नुभयो। त्यस्ता प्रब्लम धेरैहरू छन्। यो एक किसिमले भन्यो भने त दलालै हुन् तिनीहरू। ती दलालहरूलाई केही गर्न सक्नु तपाईँहरूले केही यसको फलोअप रिपोर्ट के छ भने हामीले बताइदिनु। धन्यवाद।
हस्, म तपाईँलाई दुईटा विषयमा भन्छु। अहिले शीर्षकमा म गइनँ, तपाईँको सजेसन भइहाल्यो। अब मूल दुईवटा विषयमा, एउटा तपाईँले राजदूत जो यहाँका लागि राजदूत हुनुहुन्थ्यो, महामहिम राजदूत जो आफै अहिले राजीनामा दिनुभएको छ। हामीले कार्यक्रम प्रत्यक्ष प्रसारण हुने कार्यक्रम हो जुन आज यहीँबाट प्रत्यक्ष प्रसारण गर्छौँ। यो कार्यक्रमको एउटा ब्युटी के भने कार्यक्रममा जो कोहीले पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्छन्। हामी आफ्नो प्रस्तुति गरिरहँदा हाम्रो कार्यक्रमको दौरानमा यहाँबाट राजदूतका सवारी चालकको हामीलाई प्रत्यक्ष भिडियो कल आएपछि हामीले त्यो विषयमा ध्यान आकर्षण गरायौँ र थप देखायौँ। तपाईँलाई जानकारी गराउँछु, हाम्रो फलोअप सबैभन्दा बढी फलोअप हामीले कागजपत्रहरू, टेलिफोन कन्भर्सेसनहरू के भएका थिए, के डिल भयो, कसो भयो, सबभन्दा धेरै डकुमेन्टेसन अथवा सबभन्दा धेरै उजागर त हामीले नै गऱ्यौँ, खोजी हामीले नै गऱ्यौँ। सरकारलाई हामीले सोध्यौँ, भागाभाग भयो परराष्ट्र मन्त्रालयमा, एउटा मान्छेले जवाफ दिएन, सही जवाफ त अहिलेसम्म दिएन। मैले त्यसपछि परराष्ट्र मन्त्रीज्यूलाई आफैले टेलिफोन कल गरेँ। परराष्ट्र मन्त्रीज्यू अत्यन्त शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँले मलाई रेस्पोन्स गर्नुभयो, फोन उठाउनुभयो र उहाँले भन्नुभयो फलानुले यसबारेमा कुराकानी गर्नुहुन्छ भन्नुभयो। त्यसपछि हामीले कन्टिन्युस नियमित रूपमा कार्यक्रमहरू, रिपोर्टहरू प्रस्तुत गऱ्यौँ र जुन विज्ञप्ति त्यसपछि आयो त्यो विज्ञप्तिले उहाँ आरोप लगाउने व्यक्ति चाहिँ चोरी गरेर भागेको अथवा यस्ता किसिमका कुराहरू आयो। हामीले भन्यौँ जब कसैलाई दोष लगाउनु छ भने सबभन्दा सजिलो चिज आइडिया भनेकै चोरेर भाग्यो भन्ने लगाइदिएपछि सजिलो हुन्छ, यद्यपि जनरलाइज नगरौँ त्यस कुरालाई भनेर। र हामीले यो पनि भनेका छौँ कि वाङचु शेर्पा आफै पनि स्वच्छ छवि भएको मान्छे हुँदै होइन, उहाँका विरुद्ध धेरै विषयहरू छन् जुन हामीले निष्पक्ष रूपमा कार्यक्रममा देखायौँ। तर जवाफ त सरकारलाई प्रतिनिधित्व गर्ने कूटनीतिक एउटा कूटनीतिज्ञ जसले राष्ट्रको प्रतिनिधित्व गर्छ, पहिलो प्रश्न र ठुलो सबभन्दा ठुलो बडेमानको प्रश्न त त्यहाँ खडा गरिदिनु पर्यो नि भनेर हामीले नियमित रूपमा त्यस विषयको फलोअप गऱ्यौँ। सरकारले आयोग पनि गठन गर्यो, समिति बनायो, छानबिन समिति। आजको मितिसम्म त्यो छानबिन समितिले के प्रतिवेदन दियो कसैलाई दिइएको छैन। र आजको कार्यक्रम हेर्नुहोला, आज फेरि हामी त्यो प्रतिवेदन माग्ने कोसिस गर्नेछौँ। तपाईँले सोध्नुभएका धेरै विषयहरू अबको केही बेरमा यहाँको तपाईँहरूको समयअनुसार रातको 1 बज्छ होला, नेपालमा हाम्रो कार्यक्रम प्रसारण गर्ने समय हुन्छ। जाग्नुभयो भने आजै प्रत्यक्ष हेर्नुहोस्, निदाउनु भएछ भने भोलि बिहान उठेर युट्युबमा हेर्नुहोला। तपाईँको केही जिज्ञासालाई हल गर्ने कोसिस हामी आजको कार्यक्रममा पक्कै पनि गर्नेछौँ। र एआइबिटीका सम्बन्धमा पनि हामीले हिजो अन्तर्क्रियाहरू गऱ्यौँ। सम्बन्धित निकायका धेरै मानिसहरू, कन्सल्टेन्सीलाई प्रतिनिधित्व गर्नेहरू पनि धेरै हुनुहुन्थ्यो। त्यसबारेमा पनि आज हामी केही अपडेटहरू गराउन गइरहेका थियौँ। मैले ड्यासमा हिजो आसीन उहाँहरूलाई सोधेका थिएँ, तपाईँ एआइबिटी कलेजलाई आजको दिनमा, हुन त उसको रजिस्ट्रेसन अहिले छैन, तैपनि एआइबिटी कलेजलाई रेकमेन्ड गर्नुहुन्छ भनेर सोधे, उहाँहरूले गर्दिनँ भन्नुभएको छ। त्यस कारणले गर्दा स्पष्ट जवाफ त्यहाँबाट पनि आएको छैन। हामी नियमित रूपमा त्यसलाई फलोअप गर्छौँ। आज केही सम्बोधन हुन्छ आजको कार्यक्रममा, त्यही भन्न चाहन्छु म तपाईँलाई। अर्को कुरा विज्ञापनको अथवा यो विषयमा म तपाईँलाई बताउँछु। यहाँ हेर्नुहोस् कतिवटा विज्ञापनहरू छन् नि सबै। म तपाईँलाई फेरि पनि भन्छु, चाहे मै देखिएकोमा होस्, यहाँ देखिएको माथिदेखि तलसम्म कसैको पनि केही विषय छन् प्रष्ट भन्नुहोला, स्पष्ट भन्नुहोला। कहीँ कतै कसैको कुनै गलत क्रियाकलाप, ठगी अथवा कुनै पनि किसिमका आपराधिक गतिविधिहरू छन् भने म यहीँ छु, तपाईँहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई म अहिले नै यहीँबाट तपाईँको यस्तो आयो नि भनेर तपाईँलाई साक्षी राखेर जसरी कार्यक्रममा कल गर्छु त्यसै गरी यहाँबाट म कल गर्नेछु। हामीलाई कसले बोलायो सर, त्यससँग हाम्रो काम, हाम्रो कार्यक्रम, हाम्रो सिद्धान्तको कुनै टाढासम्म लिन दिनु छैन। अब हामी एयरपोर्टबाट आएको थियौँ, अस्ति आउने बित्तिकै कसैले मलाई हिजो सोध्नुभयो तपाईँ लिमोजिनमा चढेर जानुभयो भन्नुभयो। अब मलाई उहाँले हेलिकप्टर ल्याएको भए हेलिकप्टरमा चढ्थेँ, मलाई थाहा थिएन। तर विश्वास गर्नुहोस्, म धेरै वर्ष धेरै वर्ष अमेरिका बसेको हुनाले लग्जरी मलाई देखिसकेको चिज हो, मलाई लिमोजिनले चाहिँ लोभ्याउँदैन। यति कुरा चाहिँ ढुक्क हुनुहोस्। एउटा साधनको रूपमा लिमोजिन आएको हुनाले लिमोजिन ल्याउनु भएछ म चढ्दिनँ भनेर त्यस्तो असभ्य मानिस चाहिँ म बन्न सक्दिनँ। मेरो लगाव छैन। मलाई लगाव हुने भए म दूर नगरकोटमा जन्मेको मान्छे म कालीकोट गएर अस्पताल किन बनाउँथेँ र अथवा किन प्रतिनिधित्व गरेर? मलाई यस लग्जरीसँग कुनै लेनादेना सरोकार छैन। यद्यपि मानवीय स्वभावका कारणले कहिलेकाहीँ केही आराम गर्न मन लाग्ने स्वाभाविक रूपमा हुन्छ होला। म अर्को पनि कुरा तपाईँलाई बताउँछु, धेरै मान्छेहरूका जीवनीहरू पढिन्छन् दुःखदायी, तिनको जीवनी पढ्दै आँखाबाट आँसु आउँछ, हे बिचरा कठै भन्ने।
म चाहिँ जीवनीभन्दा जीवन राम्रो हुनुपर्छ भन्ने पक्षको मान्छे भएको हुनाले मेरो काम, मेरो कर्म र मेरो व्यवसाय जुन संसार कर्म छ त्यसैका आधारमा मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने मैले विश्वास राखेको छु। त्यसकारणले यी कुनै पनि ब्याकग्राउन्डमा भएका स्पोन्सर्स हामीलाई थाहा हुँदैन कसले सहभागी भएको छ, किनभने उहाँहरू सबैले मेहनत गर्नुभएकै होला, त्यो मेहनत गरेकै कारणले यहाँ हुनुहुन्छ होला, त्यो तपाईँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यसकारणले त्यस्ता पनि केही चिज छन् भने हामी त्यसका लागि नि ओपन छौँ। हामीले कन्ट्र्याक्ट गर्दाखेरि नै आयोजकहरूलाई जहिले पनि भनेका छौँ, तपाईँको गलती केही, तपाईँ कस्तो किसिमको आयोजक हो, तपाईँको छवि कस्तो छ, सकेसम्म त जेनरली त बुझ्ने कोसिस हामी गरिहाल्छौँ, तर इनसाइड गएर बुझ्न हामीलाई गाह्रो हुन्छ। यदि त्यस्तो केही चिज देखिएछ भने हामी निर्धक्क रूपमा तपाईँको विरुद्ध पनि आवाज उठाउँछौँ है भनेकै हुन्छौँ। हामीले त्यो कुरामा हामी कटिबद्ध छौँ आजीवन।
नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको संघर्ष, देशको माया, परिवारको सम्झना अनि आत्मसम्मानको खोजी अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चपाएका फलामको चिउराको मोल, कलेज कमिसन, काम कोठा अनि सम्बन्धहरूको अन्तर्द्वन्द्व, स्वदेशले अथवा विदेशले बनाएको एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई। बाबा एजुकेसन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग, रवि लामिछानेको साथमा 24 मे 2019, मरान अडिटोरियम, हर्सविल, समय साँझ 6 बजे।
Supported by Vision for Motivation, Advanced College of Health, Everest Momo, Empire International, Four Nation International, OECC, Everest Communication, Yes People, Mandala Consultancy, Yes Study, Sunshine Migration Services, Biz Education,
KIEC Global, E-Planet Global, Global Consult.
Event managed by Nepali Touch, Visa Partner ABK Lawyers.
जनताको चासो, गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your Tax Agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
अब तपाईँले जे गर्नु ह एकदम राम्रो गर्नु ह। अनि नेपालका भएभरका समस्या थिए रवि लामिछानेले समाधान गरिदिनु पर्ने पुरै जिम्मेवारी तपाईँको पनि होइन, सबैले जसले गरे पनि हुन्छ होइन। तर जबसम्म राजनीति सप्रिन्न, देश सप्रिन्न भन्ने कुरा तपाईँलाई छर्लङ्गै थाहा छ। अब हुन त व्यक्तिगत समस्या तपाईँका नि छन्, सबैका छन् होइन। अब देश त्यस्तै छ। अब देश फेरि नेपाल अबको 40-50 वर्षमा बन्छ। कसले बनाउने र कसले चाहिँ हुन्छ नि जसले नि भन्ने मात्रै कुरा होइन। एसियन सेन्चुरी हो, मल्लकालमा लिच्छवी कालमा हाम्रा छिमेकीहरू चाहिँ समृद्ध हुँदा हाम्रो काठमाडौँ, स्पेसल्ली काठमाडौँ, because Kathmandu मात्रै कनेक्टेड थियो रिजनल इकोनोमीमा, त्यही भएर चाहिँ काठमाडौँ एकदमै समृद्ध थियो। हाम्रा अहिलेका जे भएका छन् मन्दिरहरू सबै कुरा जे छन् त्यति बेलाकै हुन्, पछाडि चाहिँ बनेनन्, विगत 200 वर्षमा बनेनन्। अब बन्नेवाला छ, जस कसले लिने भन्ने मात्रै हो। अलि चाँडो र अलि ढिलोको कुरा हो। अब टुलु टुलु हेरेर बसेर त भएन। सकिन्छ भन्ने लाग्छ भने तपाईँ जस्तो फाइटर एटिट्युड, मैले के भन्छु भने तपाईँ पत्रकार हो होइन, मलाई अर्को एकदमै मनपर्ने पत्रकार चाहिँ विजय कुमार पाण्डेजी होइन। मैले उहाँलाई राजनीतिमा जानुहोस् भन्दिनँ के, किनभने उहाँसँग त्यो फाइटर एटिट्युड छैन के। राजनीति भनेको अहिले त माफियाहरूले चलाखान् भन्छन् होइन, साँच्चै माफियाले चला जस्तो लाग्छ हामी सबैलाई। तिनीहरूसँग लड्नको लागि एउटा फाइटर एटिट्युड चाहिन्छ। त्यो भएको त्यो क्वालिटी तपाईँमा छ कि जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन होइन। त्यही भएर छ, मसँग छ जस्तो लाग्छ भने देश बर्बाद छ एक किसिमले, तर बन्न एकदमै सम्भव छ। अब चाहिँ जस लिने मात्रै कुरा हो, बन्छ नै, अलिकति ढिलो अलिकति चाँडो बन्ने मात्रै कुरा हो होइन। यो जस मैले लिनुपर्छ, यो मलाई चाहिँ इतिहासले यो बिन्दुमा चाहिँ हुन्छ नि, तपाईँलाई एउटा क्रेडिबिलिटी पनि छ अहिले, एउटा चाहिँ जुन उचाइ तपाईँले लिनु होइन, यो जस मैले लिनुपर्छ भन्ने जस्तो तपाईँलाई कहिले लाग्छ?
कहिलेकाहीँ जोसिन्छु, यो होइन कि म जोसिन्न, कहिलेकाहीँ जोसिन्छु, तर मलाई के पनि थाहा छ भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने मैले भनिहालेँ, हाम्रो प्राथमिकताकै कुरा न हो, आवश्यकता अनुसार मान्छेको जीवन परिवर्तन हुने हो। केही वर्ष अगाडि म अरू नै चिज गरिरहेको थिएँ, अहिले म यो कर्म गरिरहेको छु। मलाई के लाग्छ भने राजनीति नसप्री केही पनि सप्रिँदैन, यो मलाई थाहा छ। तर राजनीति अनिल कपुरको नायक सिनेमा हेरे जति सजिलो पनि छैन भन्ने पनि मलाई थाहा छ। त्यसकारण त्यो कसैले लेखिएको स्क्रिप्ट जस्तो हुँदैन, एकदम गाह्रो छ, त्यो सजिलो छैन। तर गाह्रो छ भनेर तर्सेर भाग्ने त विषय होइन, तर अहिले होमिहाल्नुपर्ने अवस्था छैन, बरु भएकाहरूलाई ठिक गर्न सकियो भने राम्रो हुन्छ भन्ने मैले सोचेको छु। र मेरो एउटै तर्क छ, जति पनि राजनीतिज्ञहरू अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले नेपालमा परिवर्तन ल्याउनमा धेरै ठुलो योगदान दिनुभएको। अहिले पनि फेरि व्यवस्था परिवर्तन गर्नु पर्यो भने उहाँहरूलाई जस्तो नलेज कसैलाई पनि छैन, सक्नुहुन्छ, उहाँहरूसँग त्यो संयन्त्र छ, किनकि त्यसैमा उहाँहरू अभ्यस्त हुनुभयो, त्यसैमा उहाँलाई प्र्याक्टिस भयो। मलाई के लाग्छ भने अब जेनेरेसन बिस्तारै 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 अगाडि आउँदै जान्छ र हाम्रो जुन एउटा हाम्रो हङ्गर भनिन्छ नि, त्यो परिवर्तनको लागि जुन भोक हामीसँग छ, त्यो भोक असाध्यै धेरै भोक लागेको मात्र हो हामीलाई। तर विश्वास गर्नुहोस्, धेरै मानिसहरू छन् जो चाहिँ नेपालको राजनीतिलाई सुधार्नको लागि कटिबद्ध भएर लागि परेका छन् र हामीले उनीहरूलाई होसियार गराउन सक्यौँ भने मात्र पनि धेरै ठुलो भूमिका हुन्छ। अहिले हामीले जे गरिरहेका छौँ, प्रत्यक्ष रूपमा एउटा कुनै पार्टीको अथवा स्वतन्त्र भएर झन्डा लिएर राजनीति नगरे तापनि कुनै पनि राजनीतिज्ञलाई सबभन्दा बढी पहरेदारी गरेर खबरदार गरेर जुन काम हामीले गरिरहेका छौँ, यो नै राजनीतिलाई सपार्नको निमित्त गरिएको राजनीति नै हो, एउटा बेग्लै अर्थमा गरिएको त्यो राजनीति। किनभने राजनीतिलाई सपार्नका लागि गरिएको यो कर्मले राजनीति सपार्छ भने यसलाई पनि एउटा पार्ट हो। र मिडिया मात्रै त छ अब जसले यस्ता यति धेरै काण्डहरूको उजागर गरिरहेको छ। त्यसकारणले अहिले बलियो हुनुपर्ने सञ्चार माध्यम नै हो। त्यसकारणले आम मानिसहरूलाई आफ्नो अधिकारको बारेमा पढाउँ र कर्तव्यहरू सिकाउन सकौँ र जिम्मेवार व्यक्तिहरूलाई अझ बढी जिम्मेवार बनाउन सकौँ। त्यति गर्न सकियो भने आम सर्वसाधारण मानिसले चेतना प्राप्त गर्यो भने जान्नेलाई छानिहाल्छन्। त्यसको लागि हेर्नुहोस्, एउटा मान्छेले, मैले एकपटक केपी शर्मा ओलीलाई उहाँ पहिलोपटक प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँलाई मैले टेलिभिजनमा प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने अवधारणा सुनाउँदा जाँदा मैले भनेको थिएँ, तपाईँ हुनेवाला हुनुहुन्थ्यो त्यतिखेर नै उहाँसँग मेरो कुरा भएको थियो। मैले उहाँलाई कन्भिन्स गरेको थिएँ। मैले भनेको थिएँ, यदि मैले राजनीति गरेँ भने, मलाई राजनीति गर्न मन लाग्यो अथवा मैले राजनीतिमा जान्छु भनेर सोचेँ, सबै मेरो स्टेप ठिक हुँदै गयो, हरेक मेरो चालेका कदमहरू सही मात्र हुँदै गयो भने पनि मलाई 25 वर्ष लाग्छ। तर तपाईँ त अबको 25 दिनमा बन्दै हुनुहुन्छ। तपाईँ सही गर्नुभयो भने म जस्ता मान्छेहरू अथवा जो पनि यो देशको चिन्ता गरेर राजनीति गर्न चाहन्छन्, राजनीति नगई नहुने रहेछ भन्ने जुन चाहन्छन्, ती सबै मानिसहरूको केही काम हुँदैन। त्यस कारणले ठिक तपाईँ भइदिनु जरुरी हुन्छ। मेरो 25 वर्ष जोगाइदिनु होला भनेर मैले उहाँलाई बिन्ती गरेको थिएँ। अब त्यो उहाँले जोगाउनु भएन, त्यसलाई अर्को कुनै मञ्चमा मूल्याङ्कन गरौँला। तर राजनीतिज्ञलाई नै ठिक गर्न सकियो भने सजिलो हुन्छ। हामी सकेसम्म त्यो 25 वर्ष खेर नफाल्ने, 5 वर्षमै केही चिज गर्ने योजनामा छौँ। म आज यो मौकामा तपाईँलाई कुनै दिन मजाले भनौँला भन्ने सोचेको थिएँ, ठ्याक्कै अहिले भन्न पाइहालेँ। तपाईँको प्रश्नले यस मलाई यो जवाफ दिन प्रेरित गर्यो। यही नै भन्न चाहन्छु, हामी 25 वर्षभन्दा 5 वर्षमा जोड लगाइरहेछौँ। हामी यसै गरी काम गर्छौँ र समय र आवश्यकताले जता डोर्याउँछ हामी डोरिहाल्छौँ।
तपाईँहरू भनेको अब एउटा अघि मैले पनि फेरि पनि भने तपाईँहरू ब्रान्ड हो, तपाईँहरूबाट हामीले सिक्ने पनि हो र तपाईँहरू कहिलेकाहीँ त यस्तो बन्न भन्ने कुराहरू हुन्छ। तर मलाई अहिले कता कता अचेल नेपालमा एउटा के होडबाजी पनि देखेको छु भने सेलिब्रेटी बन्ने सोसाइटीको सोकल सामाजिक सेलिब्रेटी, अनि उहाँहरूबाट हामीले के भने अन्ततोगत माग्ने त विदेशमै हो, कहिले के भन्यो कहिले तपाईँहरूले मेरो चाहिँ एउटा व्यक्तिगत होइन तर सबैजनाले के हो भने तर हामीले के सिक्ने त। म सिम्पल एकजना साथीले भन्नुभयो किन पनि कार्यक्रम गर्दा यति तामझामको साथ गरिन्छ, अचेल सामाजिक कार्यको लागि गरिन्छ। म सिम्पल उदाहरण दिन्छु, अन्यथा नदिनु होला। धुर्मुस सुन्तलीले अस्ति उहाँहरूलाई पनि यसो उहाँ फेरि पनि आउनुहुन्छ होला, हाम्रो मेरो व्यक्तिगत उहाँहरूलाई सहयोग पनि भइरहेछ। तर यत्रो तामझाम हुन्छ कि त्यो कार्यक्रमलाई पैसा उठाउने भनिन्छ, त्यो ओपनिङमै मलाई 4-5 लाख रुपियाँ खर्च भएको हुन्छ। त्यो पैसा कसको? हाम्रो होइन, माला लाइन्छ त्यहाँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ मान्छे अटाइ नअटाइ पनि, तर त्यसलाई अलिक सिम्पलताले गर्ने, ल हामीले यसरी दुःखले गरेका छौँ, तपाईँहरूले गई सहयोग गरिदिनु होस् भन्यो नि हामी पैसा दिने 50 रुपियाँ दिने ठाउँमा 100 रुपियाँ दिनु मन लाग्छ। तर हेर्छ सभागृहमा अटाइ नअटाइ छन्, चाहिँ जो जसलाई गाली गरिन्छ ती मान्छे टन्न ल्याएका छन्, अनि तर माला लाइन्छ, अनि उहाँहरू जानुहुन्छ, जाँदाखेरि बाजा साजा पञ्चे बाजा बजाएर एयरपोर्टबाट माला लाएर किन लानु पर्यो? के हो त त्यो? कस्तो खालको समाजसेवा हो? हामीलाई त उदाहरण दिनु पर्यो। जानुहोस् न, अघि तपाईँले उदाहरण लिनुभयो, तपाईँहरूले महामहिम राजदूतलाई महामहिम राष्ट्रपतिलाई बोलाउँदाखेरि उहाँको उदाहरण लिनुभयो। हामीले पनि अस्ति चाहिँ डाक्टर केसीको दुईवटा कार्यक्रममा हामी आफै, हामी धेरै नभए पनि यहीँ साथीहरू हुनुहुन्छ, हामीले गएर एकै बत्यता गऱ्यौँ। त्यो कार्यक्रममा धेरैले के उदाहरण दिनु भने ओहो उहाँ त यस्तो मान्छे, उहाँ यस्तो गर्नुहुन्छ, आफै यस्तो ठाउँमा टिचिङमा यस्तो ठाउँमा बस्नुहुन्छ भन्यो। तर केही म सबैलाई भन्दिनँ, तर तामझाम माला लाउने, 100 किलोको माला लाउने चाहिँ के मैले खाना खानु चाहिँ भन्न खोजेँ होइन, खानुपर्छ, साधारण हुनुपर्छ, तर एकदम त्यत्रो ठुलोमा यसो हेर्दाखेरि पनि हामीलाई त कसैलाई सेल एकदम त्यसको होडबाजीले गर्दाखेरि अहिले नेपालमा पाइलट पनि सबैजना होडबाजी भएको छ।
हजुर,
त्यसलाई अलिकति अब म आफ्नो क्वेसनमा जान्छु।
ए यो क्वेसन होइन।
मलाई यो क्वेसन, यो चाहिँ तपाईँलाई सजेसन लगिदिनु होला, उहाँहरू सेलिब्रेटीहरू।
एउटा मान्छेले के भन्यो भने कविता यति लामो आधी घन्टा कविता सुनाएपछि के भनेर भने यो मेरो कविताको शीर्षक मात्र हो भनेर। ठ्याक्कै त्यस्तै भयो।
अब तपाईँ यहाँ क्यामेरामा आइसकेपछि मैले तपाईँलाई यो क्वेसन सोधिँदा भने न्याय हुँदैन होला।
ठिक छ, केही छैन।
तपाईँको कार्यक्रममा
अस्ट्रेलिया भन्नु न, क्यानाडा, पहिला क्यानाडा हुनुहुन्थ्यो जस्तो तपाईँ।
महामहिम राजदूतको चाहिँ एउटा तपाईँले चाहिँ एउटा प्रसारण गर्नुभयो। खैर उहाँ आफ्नो विभिन्न कारणले उहाँ अहिले यहाँ हुनुहुन्न। तपाईँको वाङछु भन्ने ड्राइभरसँग भेट भयो कि भएन? अहिले यहाँ अस्ट्रेलियामा आएपछि तपाईँको भेट्ने कार्यक्रम छ कि छैन? अब एकचोटि किनभने त्यसको रिपोर्ट पनि बाहिर अहिले हामीले सुनेअनुसार उहाँ जानुभयो, तर उहाँ गइसकेपछि त्यो रिपोर्ट बाहिर आएन भन्ने सुन्यो अहिलेसम्म, र महामहिम राजदूतले पनि अहिलेसम्म त्यो निष्पक्ष भएको छैन भन्नुभयो। तपाईँले त्यो प्रोग्राम कतै त्यो रिपोर्ट आउने तपाईँले कतै फलोअप गर्नु भएको छैन? त्यही भएर हामीलाई पनि रिपोर्ट हेर्न एकदम रहर छ, किन एकअर्कामा अहिले पनि जुवारी नै खेलिराख्नुपर्छ उहाँहरू। बेला बेलामा वाङछु लाइभ आउँछ, बेला बेला उताबाट लाइभ आउँछ, हामी त लाइभमै बसिरहेछौँ। हामीलाई त्यो रिपोर्ट हेर्ने कतै तपाईँहरूले त्यो दिनुहुन्छ। तपाईँकै कार्यक्रममा अर्को के पनि थियो भने we have to thank you एआइबिटीको हाम्रो साथीहरू झन् 1200 1300 साथीहरू आउनु प्रब्लम पर्नु भएको थियो। त्यसमा म प्रत्यक्ष अप्रत्यक्ष रूपमा 4-5 चोटि म पनि गएँ र हामी एमबेसीमा पनि 2-4 चोटि भेट्न गयौँ। उहाँहरूले भनेको के थियो भने गल्ती त जसुकै होस्, तर पनि तपाईँले आफै नाम किटेर झन्डै झन्डै 15-20 वटा एजेन्टको नाम चाहिँ करिब करिब हुन त हजुरकै तपाईँकै प्रोग्रामको तल पनि माइग्रेन्ट एजेन्टकै रियल ऊ नै स्पोन्सर छ होइन, त्यसको पनि नाम आएको थियो आएको थिएन आफ्नै ठाउँमा होला होइन। तर त्यस्तोहरूलाई के भनियो भने यहाँको सरकारले कारवाही गर्न सकेन, किन उहाँहरू रजिस्टर हुनुहुन्छ, उहाँको सरकारले भट्टाभट अहिले पनि केही पनि गरेको छैन। मैले काहीँ पनि त्यो कारवाही गर्न, गल्ती कसको थियो त? के विद्यार्थीको थियो गल्ती, के नेपाल सरकारको थियो भनेपछि तपाईँले त्यसको फलोअप कहाँ गर्नुभएको छ? साथीहरू 2-4 जना त कतिजना फर्की पनि सक्नुभयो। त्यस्ता प्रब्लम धेरैहरू छन्। यो एक किसिमले भनियो भने त दलालै हुन् तिनीहरू। ती दलालहरूलाई केही गर्न सक्नु तपाईँहरूले केही यसको फलोअप रिपोर्ट के छ भने हामीले बताइदिनु। धन्यवाद।
हस्, म तपाईँलाई दुईटा विषयमा भन्छु। अहिले शीर्षकमा म गइनँ, तपाईँको सजेसन भइहाल्यो। अब मूल दुईवटा विषयमा, एउटा तपाईँले राजदूत जो यहाँका लागि राजदूत हुनुहुन्थ्यो, महामहिम राजदूत, जो आफै अहिले राजीनामा दिनुभएको छ। हामीले कार्यक्रम प्रत्यक्ष प्रसारण हुने कार्यक्रम हो जुन आज यहीँबाट प्रत्यक्ष प्रसारण गर्छौँ। यो कार्यक्रमको एउटा ब्युटी के भने कार्यक्रममा जो कोहीले पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्छन्। हामी आफ्नो प्रस्तुति गरिरहँदा हाम्रो कार्यक्रमको दौरानमा यहाँबाट राजदूतका सवारी चालकको हामीलाई प्रत्यक्ष भिडियो कल आएपछि हामीले त्यो विषयमा ध्यान आकर्षण गरायौँ र थप देखायौँ। तपाईँलाई जानकारी गराउँछु, हाम्रो फलोअप सबैभन्दा बढी फलोअप हामीले कागजपत्रहरू, टेलिफोन कन्भर्सेसनहरू के भएका थिए, के डिल भयो, कसो भयो, सबभन्दा धेरै डकुमेन्टेसन अथवा सबभन्दा धेरै उजागर त हामीले नै गऱ्यौँ, खोजी हामीले नै गऱ्यौँ। सरकारलाई हामीले सोध्यौँ, भागाभाग भयो परराष्ट्र मन्त्रालयमा, एउटा मान्छेले जवाफ दिएन, सही जवाफ त अहिलेसम्म दिएन। मैले त्यसपछि परराष्ट्र मन्त्रीज्यूलाई आफैले टेलिफोन कल गरेँ। परराष्ट्र मन्त्रीज्यू अत्यन्त शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँले मलाई रेस्पोन्स गर्नुभयो, फोन उठाउनुभयो र उहाँले भन्नुभयो फलानुले यसबारेमा कुराकानी गर्नुहुन्छ भन्नुभयो। त्यसपछि हामीले कन्टिन्युस नियमित रूपमा कार्यक्रमहरू, रिपोर्टहरू प्रस्तुत गऱ्यौँ र जुन विज्ञप्ति त्यसपछि आयो त्यो विज्ञप्तिले उहाँ आरोप लगाउने व्यक्ति चाहिँ चोरी गरेर भागेको अथवा यस्ता किसिमका कुराहरू आयो। हामीले भन्यौँ जब कसैलाई दोष लगाउनु छ भने सबभन्दा सजिलो चिज आइडिया भनेकै चोरेर भाग्यो भन्ने लगाइदिएपछि सजिलो हुन्छ, यद्यपि जेनरलाइज नगरौँ त्यस कुरालाई भनेर। र हामीले यो पनि भनेका छौँ कि वाङचु शेर्पा आफै पनि स्वच्छ छवि भएको मान्छे हुँदै होइन, उहाँका विरुद्ध धेरै विषयहरू छन् जुन हामीले निष्पक्ष रूपमा कार्यक्रममा देखायौँ। तर जवाफ त सरकारलाई प्रतिनिधित्व गर्ने कूटनीतिक एउटा कूटनीतिज्ञ जसले राष्ट्रको प्रतिनिधित्व गर्छ, पहिलो प्रश्न र ठुलो सबभन्दा ठुलो बडेमानको प्रश्न त त्यहाँ खडा गरिदिनु पर्यो नि भनेर हामीले नियमित रूपमा त्यस विषयको फलोअप गऱ्यौँ। सरकारले आयोग पनि गठन गर्यो, समिति बनायो, छानबिन समिति। आजको मितिसम्म त्यो छानबिन समितिले के प्रतिवेदन दियो कसैलाई दिइएको छैन। र आजको कार्यक्रम हेर्नुहोला, आज फेरि हामी त्यो प्रतिवेदन माग्ने कोसिस गर्नेछौँ। तपाईँले सोध्नुभएका धेरै विषयहरू अबको केही बेरमा यहाँको तपाईँहरूको समयअनुसार रातको 1 बज्छ होला, नेपालमा हाम्रो कार्यक्रम प्रसारण गर्ने समय हुन्छ। जाग्नुभयो भने आजै प्रत्यक्ष हेर्नुहोस्, निदाउनु भएछ भने भोलि बिहान उठेर युट्युबमा हेर्नुहोला। तपाईँको केही जिज्ञासालाई हल गर्ने कोसिस हामी आजको कार्यक्रममा पक्कै पनि गर्नेछौँ। र एआइबिटीका सम्बन्धमा पनि हामीले हिजो अन्तर्क्रियाहरू गऱ्यौँ। सम्बन्धित निकायका धेरै मानिसहरू, कन्सल्टेन्सीलाई प्रतिनिधित्व गर्नेहरू पनि धेरै हुनुहुन्थ्यो। त्यसबारेमा पनि आज हामी केही अपडेटहरू गराउन गइरहेका थियौँ। मैले ड्यासमा हिजो आसीन उहाँहरूलाई सोधेका थिएँ, तपाईँ एआइबिटी कलेजलाई आजको दिनमा, हुन त उसको रजिस्ट्रेसन अहिले छैन, तैपनि एआइबिटी कलेजलाई रेकमेन्ड गर्नुहुन्छ भनेर सोधे, उहाँहरूले गर्दिनँ भन्नुभएको छ। त्यस कारणले गर्दा स्पष्ट जवाफ त्यहाँबाट पनि आएको छैन। हामी नियमित रूपमा त्यसलाई फलोअप गर्छौँ। आज केही सम्बोधन हुन्छ आजको कार्यक्रममा, त्यही भन्न चाहन्छु म तपाईँलाई। अर्को कुरा विज्ञापनको अथवा यो विषयमा म तपाईँलाई बताउँछु। यहाँ हेर्नुहोस् कतिवटा विज्ञापनहरू छन् नि सबै। म तपाईँलाई फेरि पनि भन्छु, चाहे मै देखिएकोमा होस्, यहाँ देखिएको माथि देखिएको।